हिमालयको काखमा रहेको काठमाडौं उपत्यका समुद्री सतहदेखि 1334 मिटर माथि रहेको छ। साथै यसको आकार ठिक एउटा कचौरो जस्तो छ। सांस्कृतिक सम्पदाले भरिएको ऐतिहासिक सहर अहिले एउटा अदृश्य तर गम्भीर समस्यासँग जुधिरहेको छ। हामीले देख्न नसक्ने, सुन्न नसक्ने तर निकै खतरनाक यो समस्या हो। उपत्यका बिस्तारै भासिँदै गएको छ। हरेक वर्ष जमिन केही मिलिमिटर तल झर्दै गइरहेको तथ्यहरू विभिन्न समयमा भएका अध्ययनहरूले देखाएको छ। यसले तत्कालै केही असर नदेखिए पनि दीर्घकालमा भने पुरै काठमाडौं उपत्यका नै सङ्कटमा पर्ने देखिएको छ र यहाँ भएको मानव बस्ती नै सङ्कटमा पर्ने देखिएको छ। आजको यो विशेष प्रस्तुतिमा हामी बुझ्नेछौँ किन काठमाडौँको जमिन भासिँदैछ, वैज्ञानिकहरूले यसलाई कसरी पत्ता लगाइरहेका छन् र अब हामीले के गर्न सक्छौँ। ऐतिहासिक दस्तावेजहरूका अनुसार काठमाडौं उपत्यका कुनै समय विशाल तलाउ थियो। वर्षौंसम्म तालमा बालुवा, माटो, सिल्ट जम्मा हुँदै गएर भरेपछि यहाँको ताल पुरियो अनि मानव बस्ती बस्दै जान थाल्यो। यसले गर्दा यहाँको अहिलेको जमिनलाई कमजोर बनायो। काठमाडौं उपत्यका विशेष गरी क्ले अर्थात् चिप्लो माटो भएका क्षेत्रमा माटोमा पानी पसेपछि वा दबाब परिवर्तन हुँदा सजिलै बस्न थाल्छ, जसले गर्दा जमिन तल झर्छ। त्यो तालको केन्द्र अहिलेको नयाँ बानेश्वर, माइतीघर, कालीमाटी क्षेत्र मानिने भएकाले यी क्षेत्रमा बढी कालो माटो छ। पोखरीको गहिरो भाग पनि यहीँ पर्छ। पोखरीमा पात, पतिङ्गर, लेउ तथा वनस्पतिहरू कुहिएर थिग्रिँदै जाँदा कालीमाटी बन्न पुग्छ। लेउ तथा पात पतिङ्गर गहिरो ठाउँमा पुगेर थेग्रेर बनेको माटो कालो माटो हो। यसमा लो बेरिङ क्यापेसिटी हुन्छ। ठुला ठुला भवन बनाउँदा त्यहाँको जमिनले थेग्न सक्दैन। त्यसकारण त्यहाँ संरचना बनाउँदा विशेष ख्याल गर्नुपर्छ। त्यहाँको सडक पनि भासिने डर उत्तिकै छ। एउटा अध्ययन अनुसार North West Baluwatar, Samakhusi and Manamaiju, South and Garkot Patan and Koteshwor and North East Madhyapur Thimi and Gatthaghar अधिकतम 21 सेन्टिमिटरको दरले प्रतिवर्ष जमिन भासिँदै गइरहेको छ। उपत्यकाको भूसतह कमजोर छ। यो अध्ययनले पुष्टि गरेको कुरा हो। माटो अन्तबाट ल्याएर थुपारिएको जस्तो जमिन छ, खाँदिलो र बलियो छैन। अग्ला भवनहरू बनाउँदा कालान्तरमा असर पर्ने देखिन्छ। जमिनको भार धारण गर्न सक्ने क्षमता कमजोर छ। कालान्तरमा भासिने सम्भावना धेरै हुन्छ। अझै जमिनको पानी मनपरी तान्ने गरिन्छ। यसले पानीको सतह घटाउने र भित्रभित्रै जमिन ओढार बनेर भासिने डर हुन्छ। बलौटे र कालीमाटी भएको कतिपय ठाउँमा जमिन भित्रभित्रै मुभमेन्ट हुने डर देखिएको छ। यस्तो माटो भएको ठाउँमा जमिन भासिने समस्या काठमाडौँ उपत्यकाको मात्रै भने होइन, इटाली, चाइना, जाकार्ता, फिलिपिन्समा पनि ग्राउन्ड वाटरको अत्याधिक प्रयोगले जमिन भासिने गरेको छ। जमिन मुनिबाट अनियन्त्रित रूपले पानी तान्यो र खेर गएको भूमिगत पानी रिचार्ज हुन पाएन भने कस्तो परिमाण भोग्नुपर्छ भन्ने इन्डोनेसियाको ज्वलन्त उदाहरण बनेको छ। भूमिगत पानीको अत्याधिक दोहनले माटो सुक्खा भई क्रमिक रूपले भासिँदै जाँदा त्यहाँका भौतिक संरचना प्रभावित हुन्छन् र अन्तमा मानव बसोबास सङ्कटमा पर्न सक्छ। यस्तै समस्या आएपछि दक्षिण पूर्वी एसियाली मुलुक इन्डोनेसियाले आफ्नो राजधानी सार्ने निर्णय गरेको थियो। भूमिगत पानीको स्रोत रित्तिन नदिन जति तानेको हो त्यही बराबर रिचार्ज गर्नुपर्छ भनेर वैज्ञानिकहरूले भन्दै आएका छन्। उपत्यकाभित्र आवासीय संरचनाहरूको तीव्र निर्माण कति डरलाग्दो छ भने 1910को दशकको अन्त्य र 2021को बिचमा 50 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बस्ती अहिले भने काठमाडौँ महानगरभित्र मात्रै नवनिर्मित घरहरूको सङ्ख्या 70,090 पुगेको छ, जुन क्षमताभन्दा लगभग 7 गुणा बढी रहेको छ। काठमाडौँ उपत्यका देशकै सबैभन्दा बढी जनघनत्व भएको क्षेत्र हो। प्रति व्यक्ति 5149 पर स्क्वायर किलोमिटर जनघनत्व रहेको छ। काठमाडौँ उपत्यकाको खानेपानी व्यवस्थापन गर्ने एकमात्र संस्था काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार 2015देखि 2024को बिचमा सीमित पानीका स्रोतहरू र बढ्दो सहरीकरणले जनसङ्ख्याका कारण काठमाडौँ उपत्यकामा पानीको माग 36%ले बढेको देखिन्छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रतिवेदनले भूमिगत पानीको पम्पिङ रेट 1979मा 2.3 MLD बाट बढेर 1999मा 29.2 MLD पुगेको देखाउँछ, जुन 2021मा 58.79 MLD पुगेको थियो। काठमाडौँ उपत्यकामा 1979मा कुल 60वटा ट्युबवेलहरू थिए। 2000मा मेटाकाफ र एन्डीद्वारा गरिएको अनुसन्धान अनुसार यो सङ्ख्या बढेर 218 पुगेको थियो। 2009सम्ममा केयुकेएलको एक रिपोर्टले उपत्यकाभित्र 379वटा ट्युबवेलहरू रहेको देखाउँछ। हाल 104वटा ट्युबवेलले लगभग 54 MLD million litre पर डेमा पानी निकालिरहेको छ। तपाईहरूलाई लाग्न सक्छ, जमिन सर्दैछ भनेर कसरी थाहा पाइन्छ? यसको सही उत्तर हो इन्फ्रोमेट्रिक सिन्थेटिक एपर्चर राडार इन्सार्क भन्ने उपग्रह प्रविधिको माध्यमबाट पत्ता लगाइन्छ। यो प्रविधिले पृथ्वीको सतहमाथि मिलिमिटर स्तरको सानोतिनो हलचल पनि मापन गर्न सक्छ। PSI अर्थात् प्रिसेन्टेड सेक्रेटर इन्फोमेट्रिक भन्ने प्रविधिबाट वैज्ञानिकहरूले जमिनका स्थिर भागहरूलाई अनुगमन गर्छन्, जस्तै भवनहरू र चट्टानहरूको अध्ययन गर्छन्। सन् 2019मा लाजिमपाटमा 121 मिलिमिटर, बालुवाटारमा 100 मिलिमिटर जति भासिएको पाइन्छ। नयाँ बानेश्वर, बोडे, इमाडोल जस्ता ठाउँहरू पनि उच्च जोखिममा छन्। यी तथ्यहरूले यो समस्या गम्भीर रहेको पुष्टि गर्छ। 2021सम्म काठमाडौँको दैनिक पानीको माग 432 मिलियन लिटर पुगेको थियो, तर जमिन मुनिको पानी भर्ने प्रक्रिया रिचार्ज अत्यन्त कमजोर छ। सतहमाथिको पानी भुइँमा जान पाउँदैन, किनभने सबै जमिनमा कङ्क्रिट र कालो पत्रे छ। यसले गर्दा वर्षाको पानी जमिन मुनि जान पाउँदैन, जमिनको सतह मुनि फेरि रिचार्ज हुन पाउँदैन। खानी तथा भूगर्भ विभागको अध्ययनले सबैभन्दा कमजोर भूसतह नयाँ बानेश्वर, ठिमी, कालीमाटी, ललितपुर, सानेपा क्षेत्र र बालाजु क्षेत्रलाई देखाएको छ। काठमाडौँमा हरेक वर्ष 16 लाख घनमिटर माटो इट्टा बनाउन खनिन्छ। त्यो भनेको 740वटा ओलम्पिक साइजको पौडी पोखरी बराबर हो। यसले उपत्यकाको कचौरा आकार अझ गहिरो बनाइरहेको छ, जुन वायु प्रदूषण र वर्षाको पानीको निकास रोक्ने अर्को कारण हो। टेकु, कमलादी, सामाखुसी यी सबै क्षेत्रमा वर्षामा बाढी आउँछ, भुइँ भासिन्छ। सन् 2023मा कमलादीको सडक भासियो, टुकुचा खोलामाथि बनाइएको पुल भत्कियो। सबै अनअर्गनाइज सहरीकरण र ढल व्यवस्थापनको कमीको परिमाण हुन्। भासिँदो जमिनको असर जनजीवनमा प्रत्यक्ष देखिन्छ। भवन पर्खाल चर्किन्छन्, भुइँ ढल्छ, घरहरू एकतर्फी झुक्छन्, सडक ढल, पानीका पाइपहरू फाट्छन्, जसले स्वच्छता र खानेपानीमा सङ्कट ल्याउँछ। अत्याधिक भासिएको ठाउँमा बर्सातको समयमा बाढी ढल फर्कने समस्या पनि देखिन्छ। सबैभन्दा गम्भीर कुरा, जमिनको भित्रको पानी भण्डारण क्षमता घट्छ, जसले भविष्यमा अझै ठुलो पानी सङ्कट निम्ताउँछ। यो प्राकृतिक रूपमा आएको समस्या भन्दा पनि मानवीय असावधानीबाट आएको समस्या देखिन्छ। यसको समाधान पनि नभएको होइन। मुख्यतः भूमिगत पानीको रिचार्ज बढाउन सहरमा जति बढी जनघनत्व भयो, कङ्क्रिट संरचनाहरू जति बढे, हरित पार्कहरूको निर्माण त्यही क्रममा बढाउँदै लोग्नुपर्छ। पार्क र खुल्ला सार्वजनिक स्थलले जमिनमा पानी रिचार्ज हुन पाउँछ र हामीले जमिन मुनिबाट जति पानी तानेको हो त्यही बराबर पुनर्भरण हुने मौका दियौँ भने माटो सुक्खा हुने र भासिने जोखिम कम हुन्छ। यही कारणले पछिल्लो समयमा विकसित देशका अधिकांश ठुला सहरले पार्क र खुल्ला सार्वजनिक स्थलमा जोड दिन थालेका छन्। यही गतिमा असावधानीपूर्वक फिजिकल इन्फ्रास्ट्रक्चर बनाउँदै लोग्ने, तर यसको नियमन र नियन्त्रण नगर्दा विभिन्न समस्याहरू आइ नै रहेका छन्। यही समस्याहरू बढ्दै गएर भविष्यमा ऐतिहासिक काठमाडौँ उपत्यका नरहन पनि सक्छ। काठमाडौँ उपत्यकामा जमिन भासिने समस्या अहिले चेतावनीको स्वरूपमा देखिएको छ, तर निकट भविष्यमा यो एउटा भयङ्कर सङ्कट बन्न सक्छ। यदि समयमा नै सावधानीतर्फ ध्यान दिएन भने ऐतिहासिक भूगर्भीय संरचना, अनियन्त्रित सहरीकरण, भूमिगत पानीको अत्याधिक दोहनले गर्दा उपत्यका दिन प्रतिदिन कमजोर बन्दै गएको छ। वैज्ञानिक प्रमाणहरू तथा विभिन्न समयमा भएका अध्ययनहरूले यो समस्या तथ्यगत रूपमा पुष्टि गरिसकेको छ।